मरेको रे फुपू मामाको।
आज चाहिँ हाम्रो कालो कुखुराको मासु बनाउँदैछु। किन रोको? ठिक कालो लागेछ बुवा। पानी पनि कत्रो ठुलो आउँछ कि हेर्नु न। यो तिते करेला अनि पोलेर अचार बनाउँदा यस्तो दामी हुन्छ कि यो। हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छु, तर छोरी चाहिँ फेरि रुगा लागेर खतम भइरहेछ चिसोले गर्दा यता चाहिँ, अनि त्यही भएर चाहिँ अनि आज चाहिँ हाम्रो चाहिँ माइतको बसेपछि मुना यता आएर चाहिँ आज अलिकति घर उज्यालो पनि भएको छ, रमाइलो पनि हुनेवाला छ। आज चाहिँ के हुँदैछ भने हाम्रो घरमा मुनाको लागि भन,
अनि छोरीले चाहिँ आ भनिरहेछ। अनि
हाम्रो घरमा के हुँदैछ आज?
के हुँदैछ? कुखुरा काट्दैछ
त्यो पनि
मेरो लागि।
कालो कुखुरा भनेको
लोकल कालो कुखुरा हो, गाउँतिर पाइने। अब हाम्रो यतातिर चाहिँ कुनै कुनैले चाहिँ कालो कुखुराहरू पनि पाल्ने, तर प्राय सबैकोमा हुँदैन है यस्तो कुखुराहरू। हाम्रोमा चाहिँ छ, हाम्रोमा नि छ। अनि यो चाहिँ एकदमै औषधि हुन्छ भनेको नि सुनेको छु है साथीहरू, लोकल पनि त्यो पनि।
बुवाले चाहिँ कालो भाले काटिसक्नु भयो, अब सफा गर्न लाग्नु भएको छ बुवाले। अनि त्यसपछि चाहिँ मेरो कामहरू चाहिँ ल ल बुवाले चाहिँ सफा गरेर ल्याइसक्नु भएको छ।
मासु निकाल, मासु निकाल्छ।
मासु निकालो, झन् भित्र हुन्छ होला नि, अझ माथि त सेतो हो नि त हैन। योभन्दा पहिला पनि हामीले चाहिँ काटेको थियो, आज चाहिँ बुवाले काट्नु भएको छ यसको। वाह यार, वाह यार, कति मोटाको रहेछ त।
अन्डा बाल्न लाग्यो नि, यो बाल्यो भने नि पोथी।
ए पोथी हो यो? ए पोथी त ओहो खतरा हुन्छ होला। ल अब बुवाले तयारी गर्दै हुनुहुन्छ। अनि म चाहिँ अब मर मसलाहरू टक्क सट्ट स्वाट्ट डन्जर कन्जर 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 कन्जर
सिँगा नाको आएछ छोरी।
आमा छोरी हेर्नु नि ठ्याक्कै मिलेको छ कि यिनीहरू अहिले। ल म चाहिँ अब तयारी पारौँ।
ल ल साथीहरू, यो लसुन खोर्सानी, त्यसपछि मसलाहरू, नुन अनि जाइफल के के हाल्नुभयो बुढाले। लु तपाईँले छोरीले त लु।
बुढाले ल ओके, म चाहिँ तयारी पार्छु अब।
मैले चाहिँ नानी रुगा लगाइरहेको छ, उसको चाहिँ सिँगान आएको आएछ, त्यही भएर खोर्सानीहरू छुँदिनँ। उसको सिँगान पुसेको पुसै गर्नुपर्ने हुन्छ कि फेरि रुगा लाग्यो कि मेरो छोरीलाई चाहिँ चिसो लागेर। गाउँघरतिर एकदम चिसो पानी पर्दा
आज चाहिँ एकदम अर्ग्यानिक खतरा तरिकाले बनाएर खाने कि
हुन्छ।
झोल टक्क लोकल कुखुराको मासुसँग झोल टक्क लागेर।
आज पनि बिहानदेखि पानी परिरहेछ है,
त्यही त
त्यही भएर अनि पानी पर्दाखेरि चाहिँ यस्तो के यस्तो हेर्नु मासुसँग यसरी टक्क। धेरै पिरो चाहिँ हाल्दिनँ हामीले चाहिँ, किनभने नानीलाई पनि खुवाउँछौँ हामीले। यो खोर्सानी पिरो त हुँदैन है, हाम्रै घरमा फलेको डल्ले खोर्सानीहरू भए पिरो हुन्छ, यो किनेर ल्याएको हो नि त यो खोर्सानी त।
आगो बालिसक्यो मैले, अब तेल हाल्नु पर्यो। आगो बाल्न चाहिँ लास्टै गाह्रो क्या, लास्टै गाह्रो छ, त्यही भएर तेल हालौँ है। तेल चाहिँ कतिको थोरै हाल्नुपर्छ होला, धेरै त किन हाल्नु, त्यही निस्किन्छ है। त्यही भएर नहालौँ धेरै, यति हाल्यो भने चाहिँ मजा हुन्छ। ल खतरा तरिकाले बनाउने मासु त। अब आज चाहिँ हाम्रो कालो कुखुराको मासु बनाउँदैछु। अब यता बुवाले के हाल्नुभयो? खुट्टा
कालो मासु कालो कस्तो कालो बस्यो बस्यो कालो कालो हेर।
कस्तो कालो हुने रहेछ। मैले खाएको छैन, अब म आज चाहिँ खाँदैछु है साथीहरू। अब कस्तो हुन्छ हेरौँ। रेडी भइसक्यो हाम्रो चाहिँ मासु पकाउनको लागि। पाक्यो होला नि त तेल। आज चाहिँ बुवाले पकाउनुहुन्छ रे है साथीहरू, स्पेसल। अनि त्यही भएर मैले पनि हुन्छ भन्दै। वाउ, अब मासु हाल्दै हुनुहुन्छ बुवाले। अब बुवाले बनाउनु भएको कालो भालेको मासु खाने हो आज। कालो भाले चाहिँ कालो कुखुराको मासु। Oh my God, oh my God, oh my God. Wow, मात्रै। अब बेसार हालेर म चाहिँ चलाउँदैछु। वाह, अझ तेल बढी भएको जस्तो छ यार। वाह, मजा मजा, दामी दामी दामी। के गर्नु हरे राम हरे राम। मासु पाक्दैछ है साथीहरू, मासु पाक्दै। धुवाले गर्दा बस्न पनि नसक्ने कि, गाह्रो पनि हुन्छ, आँखा पिरो पनि हुन्छ, तर भए पनि एकदम मिठो हुन्छ है फेरि। अनि मेरो पाकिसक्यो। आमा कता गएर आउनु भएको? हँ, ओइ के पड्क्यो, के पड्क्यो? यस्तो पड्केको रहेछ त। अनि पाक्यो साथीहरू फाइनली मासु चाहिँ। अब कस्तो भयो कुन्नी? कता गएर आउनु भएको? के बनाउनु लाग्नु भएको? अचार? यसको कसरी बनाउनुहुन्छ?
मैले काँचै
काँचै पोल्नु न बरु, म पनि खान्छु नि त। पोलेर बनाउनु त, पोलेर यसको अचार दामी हुन्छ है साथीहरू। अब आमाले बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ मैले देखाउने छु तपाईँहरूलाई पनि। यो चाहिँ यसरी पोल्नु पर्ने हुन्छ यो तिते करेला, अनि पोलेर अचार बनाउँदा यस्तो दामी हुन्छ कि यो तिते करेला खतरा हुन्छ कि यसको अचार चाहिँ। अब एकछिन पोल्नुपर्छ, अनि त्यसपछि चाहिँ निकालेर अनि उता आमाले तयार पार्दै हुनुहुन्छ गोलभेडाको अचार दामी। खाना खाने होइन? आउन त, ल आउनु है, आउनु आउनु। आमाले अब खाना पस्किँदै हुनुहुन्छ हाम्रो। पर्दैन, होस् पर्दैन। यी मैले अघि भनेको थिएँ नि त आमाले बनाउनु भएको यो तिते करेलाको यस्तो डेन्जर अचार। ल आमाले बनाउनु भएको है साथीहरू। यो चाहिँ हाम्रो हिजोको खाना आमा। अब टक्क लागेर मलाई चाहिँ यो अचार चाहिँ हाल्नु है टन्न। यो अचार मलाई एकदम मनपर्छ नि त, त्यही भएर। आऊ मान्छे अनुसारको टी सर्ट ज्याकेट। आयो ठिक्क हो है आमा, ठिक्क हाल्नु। डाडु डाडु ल्याउन।
यसरी हाल्नु है, यसरी तपाईँ अचार हाल मुना न। कसलाई तिमी खाने कि नखाने? किन मन पर्दैन बुवालाई?
खाने म।
मलाई त खुट्टा नहाल्नु है आमा। खुट्टा मुना खाने कि नखाने? किन खुट्टा मनपर्छ होइन मुनालाई त हो त्यो चाहिँ खान्छ होला कुरुङ। कसलाई हो आमा? बुवालाई? ल म दिन्छु ल, हाल्नु एक हातले भयो है। ल लिनु तपाईँलाई। नमस्ते है। लसो फ्याफुल्ला। अन्डा त मलाई नहाल्नु है आमा। मलाई कहाँ टाउको खान्छु र म? यो मलाई कति धेरै हो खाना। अचार हाल मलाई।
कति?
वा हाल हाल। भयो ल, टक्क त्यति भयो त। खाँदैन उसले त। कस्तो रहेछ म?
एकदम मिठो, एकदम मिठो हो।
ल है, उहाँ खाँदै हुनुहुन्छ। मुना खाउ ल, तिमीलाई त के हो यस्तो, मुनालाई मन पर्ने। ल तपाईँ पनि खानु है आमा। म चाहिँ अब खाइदिएँ म पनि। के भयो? बस, किन चकटी पर्छ? पर्दैन? किन परेर टक्क। खुट्टा त नखाने म त। मुना टेस्ट गर त कस्तो रहेछ। अचार चाहिँ हेरेको।
यो मनपर्छ तर यो करेलाको धेरै खानुहुन्न क्या, प्रेसर लो मान्छेहरूले।
ल खाऊ ल। नुन लाग्यो कि लागेन मैले त हेरेन त। अनि लागेछ बुवा? कस्तो भएछ? मलाई अचार पुग्छ, मैले त टन्न पो हालेँ त आमा। ल साथीहरू म पनि खाइदिउँ है। यो अचार यस्तो गरेर खानुपर्छ। यो अचार टक्क लागेर यस्तो यसरी यस्तो गरेर
हामी चाहिँ अहिले चाहिँ खानासाना खाएर अनि भाँडो साँडो माझेर माथि आइसक्यो। पानी पर्न थाल्यो, फेरि पनि पानी पर्यो दिउँसो दिउँसो
आज भोलि खत्तम है।
अस्तिदेखि कहिलेदेखि भने त्यही पूर्णिदेखि है, त्यो दिनसम्म नपरेर घाम लागेको थियो, त्यो दिनदेखि परेको पानी परे परै छ हाम्रो यतातिर चाहिँ। अहिले चाहिँ हुस्सो लाग्ने पानी पर्ने जतिखेर नि छ,
यस्तो भइरहेछ।
सिम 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 परिरहेछ अहिले पनि पर्यो।
अनि साथीहरू हामी हिजो आयौँ मुना, फेरि आमा माइत जानुपर्ने भयो होइन आमा? कति बेला जानुहुन्छ?
थाहा छैन।
किन जानुपर्ने रे भन्नु त?
मम्मी आउँछ होला कि।
किन जानुपर्ने भयो माइत तपाईँ भन्नु त?
थाहा छैन, ठुलो मम्मी आउँछ होला कि।
ए को के भएको रे माथि तपाईँको माइतमा?
मरेको रे फुपू मामाको।
हाम्रो चाहिँ फुपू पर्ने? ए त्यही भएर खोइ अब जाउँ। आज चाहिँ हाम्रो दिउँसो पानी आयो है, बिहान पठाउन पाएन, त्यही भएर पानी थप्दै हुनुहुन्छ।
कत्रो ठुलो आउँछ क्या धारा चाहिँ हाम्रो, यो धारै बिग्रेर खतम भइरहेछ। बुवाले पठाउन जानुभएको थियो पानी चाहिँ, अनि भर्खर आयो। पानी पनि कत्रो ठुलो आउँछ क्या, हेर्नु न। आमामामा। अब धेरै थाप्नु पर्ने त हुँदैन, ठिक्क धेरै त हुँदैन, जर्किनहरू बोतलहरू मात्र हुन्छ हाम्रो चाहिँ। पानी पर्ला जस्तो भइरहेछ फेरि, हेर्नु न, बर्खाको टाइममा खत्तम। ओ यता पनि हजुरआमाले थाप्दै हुनुहुन्छ। धारा उता पल्लोतिर पनि सबै ठाउँतिर। आमा चाहिँ माथि मामा घर जानुभएको छ। माथि चाहिँ मान्छे बितेको भएर चाहिँ अनि जानुपर्ने बाध्यता भएर निस्किनु भइसक्यो। पानी एकदम ठुलो परिरहेको थियो, पानी रोकेर चाहिँ जानु भइसक्यो आमा चाहिँ। अहिले चाहिँ हामी मात्र छु यता, अनि छोरी र मुना छ यता। बुवा मस्त निन्द्रामा हो कि क्या हो बुवा, के हो
सुतिरहेको म त
निन्द्राले झ्याप?
सुतिसक्यो, निन्द्रा पुग्यो, अब उठ्ने हो।
अब के काम त अनि?
घाँस काट्न जानुपर्छ, घाँस काट्न जानुपर्छ।
के कुरा गर्नुभयो त्यस्तो?
काम छैन त।
घाँस काट्न जानुपर्छ एकछिनमा अब चाहिँ। अनि नातिना आयो नि त अहिले त, अनि
आयो बेलिसक्यो भयो नातिनी त
आएर
कुरा गर्छ यहाँ नातिनीसँग, नातिनीले
अस्ति त नातिनीलाई सम्झेर रुनु भएको थियो अनि।
नदेख्दाखेरि त रुइहाल्छ, हेराउ हेराउ लाग्छ, हेराउ हेराउ खेलाउ खेलाउ लाग्छ नातिनीलाई। अनि के होइन त
नदेखेपछि रुइहाल्छ।
ए एक दुई दिन त त्यस्तै हुन्छ नि, फेरि नदेखेपछि त अब के के हुन्छ नि, मन कस्तो कस्तो हुन्छ, खल्लो हुन्छ नि। त्यही त नि आफ्नो
सन्तान
सन्तान त्यो नातिनी
माया लाग्छ।
ए लक्ष्मी हो नि, घरको लक्ष्मी
हाम्रो पहिलो सन्तान नातिनी
नातिनी
हाम्रो घरको चाहिँ।
लक्ष्मी हो।
अब ठुलो भएपछि सबै कुरा थाहा हुन्छ नि उसले, अहिले त के थाहा हुनु।
बुझ्दै जान्छ नि अब आजभन्दा भोलिभन्दा अब पर्सि भन्दाखेरि त अब ठुलो हुँदै जान्छ, अनि सबै बुझ्दै जान्छ नि, यस्तो रहेछ हाम्रो बाजेको, हाम्रो घरको यस्तो रहेछ, यस्तो रहेछ भनेर बुझ्दै जान्छ नि। नातिनी गर्छ जे गर्छ नातिनी गर्छ नि ठुलो भएपछि
हामीले गर्न नसकेको काम गर्नुपर्छ उसले, होइन?
गर्छ गर्छ। त्यो पनि आशा छ है मलाई, आशा सबभन्दा
छोराछोरीले गर्न सकेन, अब नातिनीको आशा भनेको।
नातिनी त्यही आशा छ।
छोराछोरीले त केही गर्न सकेन,
योभन्दा के गर्छ, के गर्नु
राम्रो पढ्न सकेन।
त्यो चाहिँ हो। पढ्न लगाउनुपर्छ, के के हो, के के गर्छ, के के हुन्छ नि अब पछिको भविष्यको पछिको कुरा अब यता जानुपर्छ। आफूले पनि राम्रो उद्देश्य दिनुपर्छ उसलाई पनि राम्रो मतलब हुन्छ नि। ठुलो मान्छे बन्नु लगाउनुपर्छ, सिक्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ।
ल ओके हुन्छ, thank you so much सम्पूर्णलाई। आजको भिडियो अब अन्त्य नगरौँ जस्तो लागिरहेको थियो, आमा जानु भइसक्यो, त्यही भएर अलिकति खल्लो भइरहेको छ। अब भोलितिर आउनुहुन्छ आमा, भोलि आउनुभयो भने भोलिको भ्लगमा पनि हुनेछ आमा चाहिँ। त्यही हो, thank you so much यति धेरै माया साथ सपोर्टको लागि।
भन्दै छुट्टिन चाहन्छु। अनि मुना तामाङ युट्युब च्यानलमा पनि भिजिट गर्नु होला। मुना तामाङ युट्युब च्यानलमा हरेक दिन बिहान 9-10 बजे भिडियो आउनेछ, हेरिदिनु होला। Daily vlog Muna Tamang YouTube channel visit गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Love you all, tata, bye bye. बढी किन रोको?